नमस्कार सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई सन्ध्याकालीन नमस्कार। म शोभा सेडाई। लेखन सीप शृङ्खला कार्यक्रमको नौ श्रृङ्खलामा बोधात्मक लेखनको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। यस कार्यक्रमको आजको हाम्रो सहजकर्ता हुनुहुन्छ उपेन्द्र सुवेदी सर। उहाँ चाहिँ यस अगाडि पनि विभिन्न हाम्रो हायर एजुकेसन गभर्नेन्स सिरिजको विभिन्न कार्यक्रमहरूमा सहभागी भएर आफ्नो उत्कृष्ट प्रस्तुतिहरू दिइसक्नु भएको छ। सर त्रिवी विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालयमा कार्यरत हुनुहुन्छ। सरलाई अब आफ्नो प्रस्तुतिको लागि स्वागत गर्दै अनुरोध गर्दछु।
धन्यवाद म्याडम। सबै सर म्याडमहरूलाई नमस्कार। म उपेन्द्र सुवेदी, विज्ञान तथा परिकल्पना संस्थान डिनको कार्यालयमा कार्यरत छु। र यो हामी लेखन सिपको त्यो श्रृङ्खला चलाइसकेपछि हामी विभिन्न कुराहरू आइसकेपछि अब सुरुमा मैले यो हामीले भाषा कसरी शुद्ध लेख्ने भन्ने कुरा आइरहेको थियो र विभिन्न कुरा गर्दै जाँदा अनि मलाई फेरि यो के भयो भने यो हामी लेख्न त लेख्छौँ तर लेखिएको कुरा हामी अर्कालाई बुझाउन सकिरहेको छैनौँ। यो कुरालाई अलिकति जोड दिनु पर्यो, किनभने त्यो हामीले जुन सूचनाहरू हामी निकाल्छौँ त्यसले चाहिँ हामी जसले सूचना पाउनुपर्ने उसले चाहिँ अलिक गलत बुझिराखेको होस् कि अथवा सहज रूपमा बुझ्न सकेको छैन भन्ने कुरालाई केही रूपमा भने यसमा समेटेर मैले यो तयार पारेको छु। र यो बोधात्मक लेखन भनेको छ। अब यस भन्ने बित्तिकै हामीले के आयो त भन्दाखेरि लेखेको बुझ्ने गरी पढ्ने। यो हामी बोध भन्ने बित्तिकै हामी दुईवटा कुरा आयो कि एउटा चाहिँ अरूले लेखेको अरूले दिएको टेक्स्टलाई हामीले बुझ्नु पर्यो, अर्को कुरा चाहिँ हामीले लेखेको टेक्स्ट चाहिँ अरूले बुझ्न सक्ने पर्नु पर्यो। यो दुईवटा कुरा मैले यसमा विशेष जोड दिएको छु। पहिलो कुरा अरूले के के लेखेका छन् त, हुन त अरूले लेखेको नबुझे हुनसक्छ। अब त्यसलाई हामी कसरी दोहोऱ्याएर तेह्र्याएर कसरी पढेर हुन्छ अथवा त्यसको मुख्य आशय के हो भनेर खोजेर हुन्छ, त्यो गरेर हामी त्यसलाई बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ, एउटा चाहिँ कुरा। र अर्को चाहिँ हामीले जुन कुरा लेख्छौँ त्यो लेखेको चाहिँ अरूलाई बुझाउन सक्ने हुनु पर्यो। यदि हामी अरूलाई बुझाउन लेख्न सकेनौँ भने त्यो हाम्रो लेखन चाहिँ राम्रो मान्न सकिँदैन। यही कुरालाई मैले जोड दिँदै कुरा राख्दैछु। र यो बोध भन्ने बित्तिकै हामी तिनवटा कुरा आउँछ, श्रुती बोध, पठन बोध र बोधात्मक लेखन। यसमा यी तिनवटा कुराको विशेष उयो गरिरहेको छु। अब श्रुती बोध भनेको के त? श्रुती बोध भनेको चाहिँ सामान्यतः बोध भनेको बुझ्ने वा जान्ने कार्य। बोध भनेको हामी कुनै कुरा बुझ्छौँ अथवा जान्छौँ त्यही कुरालाई बुझिन्छ र सुनेकै आधारमा हामीले जे कुराहरू बोध गर्छौँ त्यो चाहिँ श्रुती बोध हो। र प्रभावकारी रूपमा लागि बुझेर हामी जति पनि कुरा सुन्छौँ सुनेका कुरालाई एकदम प्रभावकारी रूपमा बुझ्नु पर्यो र त्यो बुझेर हामीलाई एप्लाई गर्न सक्नु पर्यो। यदि हामी कुनै एप्लाई गर्न सकेनौँ भने त्यो सुनेको चाहिँ काम लागेन, किनभने जब हामी सुन्दैन, सुनेपछि हाम्रो बोध हुँदैन, बोध नभएपछि हामी एप्लाई गर्न सक्दैन। त्यही भएर अर्काले जे कुरा भन्छ त्यसलाई ठिक तरिकाले बुझ्नु पर्यो, त्यसको क्षमताको विकास गर्नु पर्यो र भनेको कुराको चाहिँ गहिराइसम्म बुझ्नु पर्यो। यो गर्न सक्यो भने मात्रै हाम्रो श्रुतिबोधको चाहिँ क्षमता बढ्दै जान्छ है। यसको लागि भनेको चाहिँ अब यो श्रुतिबोधका विभिन्न तरिकाहरू छ। म त्यो श्रुतिबोधको बढीतिर जानु, मैले यो सामान्य यसको चाहिँ परिचय मात्रै दिन खोजेँ। र अर्को छ हाम्रो श्रुतिबोध चाहिँ पठन बोध। श्रुतिबोध भनेको अरूले भनेका कुराहरूलाई हामीले बुझ्ने, पठन बोध भनेको हामीले जुन टेक्स्ट पाएका छौँ, सामग्री पाएका छौँ अथवा हामीसँग कुनै सूचना आयो, हामीसँग कुनै पत्र आयो, त्यो पत्रलाई हामी कसरी बुझ्ने त भन्ने कुरा यो पठन बोधमा आउँछ। कुनै लिपिबद्ध सामग्रीलाई हेरेर र पढेर बोध गर्नु नै पठन बोध हो। अब यसको बारे त हामीले परीक्षामा पनि यसको धेरै परीक्षामा दिइरहेका हुन्छौँ होइन। अब त्यसमा कसरी लेख्ने उ गर्ने हामी त्यसमा धेरै अध्ययन पनि गरिसकेका छौँ त्यो कुरा। त्यही भएर मैले यसमा चाहिँ यो पठन बोधमा बढी जोड दिएको छैन। कुनै पाठलाई त्यसकै माध्यमबाट गहिरो गरी बुझ्ने र त्यसमा निहित सारभूत कुरा झिक्ने प्रक्रियालाई बोध हुन्छ। भनेको हामी त्यसलाई जुन कुरा चाहिँ त्यसको जिस्ट चाहिँ पत्ता लगाउन सकियो भने अनि त्यो हाम्रो चाहिँ पठन बोध चाहिँ प्रभावकारी भयो। र अब पठन बोध कसरी गर्ने त? पठन बोध गर्नलाई हामी जुन टेक्स्ट पाउँछौँ त्यसलाई कसरी बुझ्ने त? बुझ्नको लागि थोरै एउटा तरिका मात्रै थोरै राखेको छु मैले। पाठको अभिप्राय बुझ्ने, पाठको क्षेत्र विषय थाहा पाउने। हाम्रो यो पाठको चाहिँ अभिप्राय के हो त? यो पाठले भन्न खोजेको कुरा के हो, त्यसको चाहिँ अभिप्राय बुझ्नु पर्यो। अनि त्यसपछि त्यसको विषय क्षेत्र छ भने हामीले पहिले जब हामी टेक्स्ट देख्छौँ, देख्ने बित्तिकै यो कुरालाई ध्यान दियो भने हामीले त्यो टेक्स्ट बुझ्न सजिलो हुन्छ। सिधै पढ्न थाल्यो भने त बुझ्न सकिँदैन, त्यसको टाइटल हेरेर हुन्छ कि अथवा केही कुरा हेरेर हुन्छ। पहिलो कुरा यो के, यसले के भन्न खोजेको होला भन्ने हामीले सुरुमा मनमा लियो भने अनि त्यसपछि हामी त्यसलाई चाहिँ बुझ्न सजिलो हुन्छ। अब त्यसरी एकचोटि सर पढ्ने, पढिसकेपछि त्यो बुझेर एकचोटि पढ्ने, पढिसकेपछि फेरि त्यसलाई पुनः पठन गर्ने। अब हामीले त्यो सार कुरा त थोरै तानिहाल्यौँ, त्यो सार कुरासँग मिल्ने अरू के के कुरा छन् भनेर त्यसको उद्देश्य, त्यसको अभिप्रायको बारेमा दोहोऱ्याएर पढ्ने, दोहोऱ्याएर पढ्दा अझै स्पष्ट भयो भने तेह्राएर पढ्ने र त्यसलाई हामी स्पष्ट नभए पढिरहने र पढिसकेपछि अनि त्यसपछि त्यसको मुख्य कुरा के हो त, त्यसले हामीले बुझ्नुपर्ने कुरा के हो, त्यो कुन शब्दहरूमा छ, हामी त्यो कुरालाई रेखाङ्कन गर्न सकियो भने अनि त्यो हामी पाठ चाहिँ बुझ्न सकिन्छ। अनि बोधमा अब के के कुरा असर पर्छ त, हामीले जुन बोध हुन्छ बुझ्ने कुरामा हामीसँग भएको जुन क्षमता हुन्छ त्यसले चाहिँ असर पारिराखेको हुन्छ। हो त्यो कुरा चाहिँ अब यहाँ म भन्दैछु। पहिलो कुरा छ पूर्वज्ञान। हामीले कुनै पनि विषय छ भने त्यो विषय हामीले त्यो के जानेका छौँ त्यसैसँग हामी जोड्दै त्यसलाई ल्याउँछौँ। त्यस कारणले पूर्व ज्ञान पनि एकदम महत्त्वपूर्ण हुन्छ। अब हामी जुन विषय क्षेत्रका छौँ त्यसमा हामी धेरै कुरा जानिरहेका हुन्छौँ, त्यो कुरो छिटो बुझिन्छ। जब हामी कुनै विषयका छैनौँ भने त्यो नयाँ कुरो हामी नयाँ विषयको कुरा ल्याउँदा हामीलाई बुझ्न अलिकति समय लाग्छ, के भने त हाम्रो त्यो पूर्व ज्ञानको कारणले। अनि अर्को कुरा के भन्छ भने कुनै एउटै अर्थ दिने शब्दहरू छ भने हामी त्यसलाई अर्को अर्थ दिन लाग्दाखेरि पनि त्यो पूर्व ज्ञान छैन भने त्यो बुझ्ने कुराहरू अर्को फरक पनि पर्न सक्छ। अनि त्यस्तै अर्को कुरा भनेको सुरुवाती शब्दहरू, हामी जुन शब्दबाट सुरु गर्छौँ, जुन विषयवस्तुबाट उठान गर्छौँ, त्यो कुरा शब्दहरू पनि बोधमा असर पार्ने कुरा हो। हामीले कुनै टेक्स्ट पायौँ, त्यहाँ चाहिँ धेरै भूमिका बाँधेको छ, चाहिने कुरा चाहिँ लास्टमा थोरै राखेको छ भने त्यो पाठकले कतिपय के हुन्छ भने त्यो लास्टको कुरा चाहिँ वास्ता गर्दैन, अगाडिदेखि जति कुरा आएको छ ती कुराहरूलाई चाहिँ उसले ध्यान दिन्छ अनि त्यही नै उसको दिमागमा बसेको हुन्छ अनि त्यसको हामीले जे कुरा दिनु खोज्यो त्यो चाहिँ पाउँदैन। त्यही भएर सुरुवात गर्दाखेरि सुरुवाती शब्दहरू नै हामीले जे कुरा बोध गर्ने हो, जे कुरा चाहिने हो, ती कुरा चाहिँ हामी सुरुवाती शब्दहरूमा आयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। त्यस्तै विषय क्षेत्र होइन, हामी जुन विषय क्षेत्र हो त्यो विषय क्षेत्रले पनि बोधमा असर, हामी कुन विषय क्षेत्रका हौँ र त्यो कुन विषय क्षेत्रको सूचना अथवा त्यो अभिलेख आएको छ त्यसमा पनि हाम्रो असर हुन्छ। अनि अर्को कुरा गरेको हाइलाइट गरेका शब्दहरू र त्यो जुन टेक्स्ट आउँछ टेक्स्टमा चाहिँ जुन कुरा हाइलाइट गरेको छ हामी देख्ने बित्तिकै त्यो हाइलाइट गरेको शब्द देख्छौँ। सबभन्दा त्यो भनेको टाइटल हो होइन, त्यो टाइटल पनि एकदम जति टाइटल राम्रोसँग बनाउन राख्न सकियो त्यो चाहिँ धेरै बोधगम्य हुन्छ। त्यही भएर हामीले पहिला टाइटल हेर्छौँ, टाइटल हेर्ने बित्तिकै अनि हामीले एउटा चाहिँ मनमा चाहिँ त्यसको बारेमा अवधारणा बनाइसकेका हुन्छौँ। हो त्यही भएर चाहिँ त्यो टाइटलमा देखाउन सकेन भने अरू टेक्स्टका जुन हाइलाइट गरेका शब्द छ तिनले चाहिँ हाम्रो मनमा एउटा अवधारणा बनाइसकेका हुन्छ अनि बल्ल हामी त्यो टेक्स्टलाई बुझ्न सक्छौँ है। त्यो भएर हाइलाइट गरेको शब्दहरूले त्यो असर पर्छ। यदि त्यो सन्दर्भभन्दा बाहेकका शब्दहरूलाई हाइलाइट गरिएको छ भने त्यो बोध चाहिँ त्यो पाठ पढ्दाखेरि हामी फेरि गलत बुझ्न पनि सक्छौँ। र अर्को हुन्छ वातावरण, हामी कुन वातावरणमा छौँ त्यसले पनि यो चाहिँ बोध गर्नेमा असर हुन्छ। हाम्रो धर्म कुन हो, हाम्रो संस्कृति कुन हो, हामी कुन ठाउँमा बसेका छौँ, हामी कुन समाजमा रहेका छौँ, त्यसले पनि हामी जुन एउटा टेक्स्ट आउँछ एउटै टेक्स्ट एक ठाउँमा एउटा समाजमा बसेको र अर्को समाजमा बसेकाले त्यही टेक्स्टलाई फरक पनि बुझ्न सक्छ। त्यस कारणले यो वातावरणले पनि त्यसमा असर पार्छ। त्यस्तै अर्को मातृभाषा होइन, अब हामी जुन मातृभाषाका शब्दहरू छन् ती मातृभाषाका शब्दहरूले अथवा मातृभाषा हामी जुन कुरा बुझ्छौँ ती कुराहरू चाहिँ हाम्रो मातृभाषा फरक छ भने र त्यो टेक्स्टमा चाहिँ हामीलाई फरक हुन्छ। यदि हामी जुन भाषाको टेक्स्ट छ त्यही भाषा हाम्रो मातृभाषामा हामी त्यसलाई सहज बुझ्न सक्छौँ, अर्को भाषाको छ भने त्यसलाई अलिक कम बुझ्न सक्छौँ, त्यो पनि एउटा हुन्छ। अर्को कुरा एउटै शब्द विभिन्न भाषामा फरक फरक अर्थ दिने हुन्छ, त्यसले पनि हामीलाई बोधमा असर पुर्याएको हुन्छ। अनि जस्तै यो मैले यहाँ एउटा ध्वनि शब्दको उच्चारण दिएँ। ध्वनिको अर्थ आवाज पनि हुन्छ, व्यङ्ग्य पनि हुन्छ, परमात्मा पनि भन्छ, स्वर पनि आउँछ, लय पनि आउँछ। यी विभिन्न अर्थहरू छन्। ती अर्थहरू अब यिनै के अरे हामी पूर्वज्ञान सुरुवात शब्दहरू यी हामी जुन राखी यिनीको आधारमा हामी त्यो फरक फरक बोध गर्न सक्छौँ। वातावरण, अब यो ध्वनि शब्दको अर्थ के लिने त, हामी त्यो टेक्स्टका चाहिँ वातावरण, त्यसको चाहिँ ती अरू कुराहरू चाहिँ अथवा कुन सन्दर्भमा आएको छ ती कुराहरूले यसमा असर पार्छ भन्ने कुरा। अब हामी बोधलाई सकेर बोधात्मक लेखन कसरी लेख्ने अथवा बोधात्मक लेखन के हो भन्ने कुरा चाहिँ हामी लाग्छौँ। तब अरूले बोधात्मक लेखन भनेको के त भन्दाखेरि अरूले बुझ्ने गरी लेख्ने। यदि अरूले हामीले लेखेको कुरा अरूले बुझ्न सकेन भने त्यो हाम्रो चाहिँ लेखन राम्रो हुन सक्दैन। जस अरूले बुझ्नै पर्यो, त्यो चाहिँ हामीले जे अभिप्राय लेखेको त्यो कुरा अरूले अरूसम्म पुग्नै पर्यो, जो सूचना प्रापक हो त्यो कुरा चाहिँ मेन कुरा हुन्छ। र आफू लेखेको कुरा अरूले बुझेनन् वा गलत बुझाए भयो भने कार्य सम्पादन ठिक नहुन सक्छ। अब जस्तै हामीले एउटा पत्र लेखेर पठायौँ, तर पत्र पाउनेले अर्कै कुरा बुझ्यो, थोरै गलत कुरा बुझ्यो अथवा फरक कुरा बुझ्यो भने अनि त्यसपछि त्यो हाम्रो जुन कार्य गर्यो त्यो कार्य गरेको व्यर्थ भयो। त्यस कारण चाहिँ त्यो कुरा उसले बुझ्न सक्ने हुन पर्यो। र सूचना प्रापकले लेखनबाट सजिलै अभिप्राय बुझ्नु पर्यो। अब त्यहाँ हामीले अलिकति गरिएर पढ्यो भने त उसले बुझ्ला, तर झट्ट हेर्ने बित्तिकै नबुझ्न सक्छ, उसँग थोरै समय हुनसक्छ पाठकसँग, अथवा उसले त्यो बुझ्ने क्षमता नभएको पनि हुनसक्छ। त्यस कारणले त्यो कुरा उसले बुझ्न सक्ने हुनुपर्छ। र अर्को सूचना प्रापकको बौद्धिक स्तरको अनुसारको लेखन हुनुपर्छ। अब सामान्य व्यक्ति छ भने हामी त्यस्तै सामान्य भाषा प्रयोग गरेर त्यही किसिमको चाहिँ लेखन लेख्नु पर्यो। अलिक बौद्धिक खालका व्यक्तिहरू छन् भने उहाँहरूको लेखनलाई अलिक उच्च खालको लेखन लेख्न सकिन्छ। त्यस कारणले जो सूचना प्रापक हो, जसले सूचना पाउँछ, ऊ कुन खालको व्यक्ति हो, सामान्य खालको व्यक्ति हो कि साक्षर हो कि निरक्षर हो कि, यी विभिन्न कुराहरू पर्छन्। ती अनुसार र अथवा धेरै ज्ञान भएको हो कि थोरै ज्ञान भएको हो कि बच्चाहरूलाई दिने हो कि ठुला व्यक्तिहरूलाई दिने हो कि, त्यो अनुसारको हाम्रो लेखन हुनुपर्छ। अब हाम्रो लेखन हामी कस्ता कुराहरू लेख्न सक्छौँ, लेखनका प्रकारहरू के के हुन् भन्ने कुरामा म थोरै भन्न गएँ। विवृति। विवृति भनेको यो सूचनात्मक, परिचयात्मक, व्याख्यात्मक, स्पष्टीकरणात्मक, ज्ञानवर्धक भनेको यो भन्नु खोजेको चाहिँ हामीले जुन लेख्छौँ त्यो लेखेको कुराहरू सूचनात्मक छ भने सूचनात्मक हुनसक्छ, त्यो सूचना दिने खालका हुन्छन्, त्यो चाहिँ विवृति लेखन हो। कसैको परिचय दिने खालका हुन सक्छन्, त्यो पनि विवृति लेखन हो। केही कुराको व्याख्या गरिएको हुन्छ, त्यो पनि विवृति लेखन हो। अनि त्यसै गरी कुनै कुराको स्पष्टीकरण दिएको हुन्छ, त्यो पनि विवृतिकरण नै हो। र कुनै कुराको चाहिँ ज्ञान दिएको हुन्छ, ज्ञानवर्धक पनि हुन्छ, त्यो पनि विवृतिकरणै पर्छ। अनि त्यसै गरी सम्बन्ध कुनै विषय बारेमा चाहिँ स्पष्टमा जानकारी रूपमा देखिन्छ भने त्यो पनि त्यसलाई पनि हामी विवृतिकरण नै भन्छौँ। र यसले चाहिँ के गर्छ, विवृतिकरण के भन्छ भने कुनै कुरा जानेको व्यक्ति छ भने त्यसले थाहा नपाएको कुरालाई अथवा अलिक त्यसलाई थप कुरालाई खोइ केही दिने गर्छ। कोही जान्दै नजानेको छ भने पनि त्यसलाई बुझाउने काम चाहिँ विवृतिले गर्छ, विवृति लेखनले गर्छ। त्यस्तै अर्को छ वितर्क लेखन। यो विशेष गरी यो कानुनी भाषामा हामी यसलाई युज गर्छौँ। र कुनै विषयबारे आफ्नो मतको स्थापना गर्नु र त्यसको पुष्टि गर्नु। त्यहाँ कुनै एउटा तर्क दिन्छौँ भने विषय यो वितर्क भनेको तर्कात्मक खालको चाहिँ लेखन हो। आफ्नो तर्क उसले पेस गर्छ र त्यसलाई उसले पुष्टि दिन्छ र त्यसले अरूको तर्कमा सहमतै गर्दैन, अर्को तर्कलाई उसले काट्छ र आफ्नो तर्कलाई अगाडि बढाउँछ। यो खालको लेखनलाई हामी विविध लेखन भन्छौँ। यो विशेष गरी कानुनी कुराहरूमा चाहिँ अथवा यो जुन विवादका कुराहरूमा चाहिँ हामी यो वितर्क चाहिँ प्रयोग गर्छौँ, वितर्कात्मक लेखन प्रयोग गर्छौँ। र अर्को लेखन छ वर्णन। यो वर्णन भनेको कस्तो हुन्छ, चित्रात्मक हुन्छ कि। जस्तै हामीले एउटा कुनै चित्र देख्छौँ, चित्रमा यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ, अनि एकदम स्पष्ट रूपमा देख्छौँ। तब त हामीले जब कुनै लेखन लेखेको छ त्यो लेखन हामी जब पढ्दै जान्छौँ, पढ्दै जाँदाखेरि अनि त्यो हामी जसरी चित्र देख्छौँ त्यो हाम्रो दिमागमा ठ्याक्क त्यो चित्र बस्ने खालको हुनु पऱ्यो, त्यसलाई भन्छ चित्रात्मक लेखन। यदि त्यो चित्र हामी दिमागमा बस्न सकेन भने त्यो चित्र लेखन हुन सकेन। र पाठक स्वयंले अनुभूत गरे जस्तो हुनु पऱ्यो, अर्थात् त्यो पाठक स्वयंले अनुभूत गरेको मैले अघि भनिहालेँ, हाम्रो उसले चाहिँ हाम्रो दिमागमा मस्तिष्कमा त्यो जुन कुरा वर्णन गरेको छ त्यो पढ्दै जाँदा पुरा चित्र त्यो दिमागमा आइसक्नु पऱ्यो। त्यो भयो भने त्यसलाई भन्छ हामी वर्णनात्मक लेखन। र अर्को छ आख्यान। आख्यान भनेको चाहिँ अब कथा जोडिएको कथात्मक लेखन, घटना यसपछि यो, यो पछि यो, यो पछि यो, कार्यकारण सम्बन्ध हामी जोड्दै जोड्दै जब लेख्दै जान्छौँ अनि त्यसलाई भन्छ आख्यात्मक लेखन। अब यी चार प्रकारका लेखनहरू अब हाम्रो लेखनमा कुनै एक प्रकारको मात्रै प्रयोग गर्ने हुनसक्छ, कहिलेकाहीँ यी फेरि सबै खालका लेखनहरू मिक्स भएका नै हुनसक्छ। अब हाम्रो लेखन कस्तो हो, हामीले के दिन खोजेका हौँ त्यो कुरा चाहिँ हामी त्यसअनुसार हामी यो लेखनको प्रकारलाई चयन गर्न सक्छौँ। अब कुनै सूचना दिनुपर्ने छ, परिचय दिनुपर्छ भने विवृतिलाई लिन सकियो। अब हामी कुनै तर्कहरू राख्दैछौँ, अर्को वाद विवादमा हामी सहभागी हुँदैछौँ, त्यसमा आफ्नो तर्कलाई बलियो बनाउँछ, त्यसमा हामी वितर्कलाई लिनु पर्यो, होइन। अब कुनै कुराको बारेमा बुझाउनु छ, एकदम स्पष्ट पार्नु छ, त्यसलाई छर्लङ्गै पार्न सक्नु छ, अथवा चित्र जस्तै चित्रमा जसै देखिन्छ त्यसै देखाउनु छ भने त हामी वर्णनको रूपमा गर्छौँ र त्यसै आख्यान कुरा पनि आइहाल्यो।
लेखकले गर्नुपर्ने निर्णय भन्दै थिएँ अघि मैले, के लेख्न आफूले उसले लेख्नुभन्दा अगाडि आफूले के बारेमा लेख्दैछ भनेको त्यसको चाहिँ अभिप्राय चाहिँ आफूले निर्कल गर्न सक्नु पर्यो र यो कसका लागि लेख्न खोजेको हो भन्ने कुरा पनि यहाँ पत्ता लगाउनु पर्यो। अथवा उसले पहिलो कुरा चाहिँ आफूले के भन्न खोजेको त्यो नि स्पष्ट हुनु पर्यो र त्यसपछि यो कसका लागि लेख्दैछ, उसको समस्या यो पुर्याउने हो, त्यो कुरा पनि उसलाई स्पष्ट हुनु पर्यो। र अर्को कुरा चाहिँ तेस्रो कुरा भनेको चाहिँ कसरी लेख्न खोजेको होइन, अब कुन माध्यम युज गर्ने हो, अथवा पत्रात्मक रूपमा लेख्ने हो कि सूचनाको रूपमा लेख्ने हो कि आफू कुन फर्ममा चाहिँ त्यसलाई लेख्ने हो, यी कुरा चाहिँ हामीले लेख्नुभन्दा अगाडि हामी निर्कल गर्नु पर्यो। यी कुरा निर्कल नगरिकन लेख्नु बस्यो भने त्यो चाहिँ लेखन चाहिँ राम्रो हुन सक्दैन। चिठीको माध्यम गर्ने, टिप्पणी लेख्ने हो कि अथवा कुन तरिकाले लेख्ने हो, त्यो कुरा चाहिँ फर्म चाहिँ स्पष्ट हुनु पर्यो। र त्यसपछि अब हामीले लेखन तयार गरियो, लेखन तयार गरिसकेपछि पनि हाम्रो केही जिम्मेवारी रहन्छन्। त्यो कुरा चाहिँ अब के भने हामीले लेखेको रचना स्पष्ट पठनीय छ त, त्यो कुरा हामीले आफैले चेक गर्ने। लेखिसकेपछि जसले लेख्छ त्यो उसले के कुरा लेखेको, त्यो कुरा लेखेकोमा चाहिँ त्यो स्पष्ट छ कि छैन, पठनीय छ कि छैन, बिग्रिएको छ कि छैन, त्यो कुरा हामीले हेर्नु पर्यो। अनि त्यसै गरी त्यो प्रयोजनपूर्वक हामीले जुन प्रयोजनका लागि लेखेका हौँ त्यो प्रयोजनले त्यसलाई पुरा गर्छ कि गर्दैन, र त्यो हामीले जुन काम गरेको छ त्यो कामतिर जाने खालको छ कि छैन, त्यो कुरा पनि हामी हेर्नु पर्यो। र अर्को कुरा भनेको जो पाठक हो, जो सूचना प्रापक हो, उसले हेर्ने बित्तिकै ए यस्तो नि के पढ्ने खालको नहोस्, अथवा त्यसलाई रुचि जगाउने खालको हुनु पर्यो, त्यसलाई सिस्टमेटिक रूपमा लेख्नु पर्यो, हेर्ने बित्तिकै आकर्षक हुनु पर्यो। त्यो भयो भने पनि फेरि उसले सहजमा पढ्न सक्छ। यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। अब लेखन प्रक्रिया, लेखन कसरी लेख्ने त भन्ने कुरामा अब यो हामी लगभग सबैले जानिराखेको कुरा हो। पहिला हामी प्रथम लेखन गर्छौँ, सुरुवात लेखन गर्छौँ, खेसरा लेखन तयार गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ। अब त्यसलाई परिमार्जन गर्ने क्रममा अब त्योभन्दा जाने विज्ञहरूलाई अथवा त्यो सम्बन्धित व्यक्तिहरूलाई हामी देखाउन पनि सक्छौँ, उनीहरूबाट हामी रुजु गराउन सक्छौँ, अनि परिमार्जन काम सकिन्छ। अनि त्यसपछि हामी त्यसलाई साफी लेखन गर्छौँ र लेखनको चाहिँ अन्तिम रूप तयार गर्छौँ। यो हामी धेरैले गरिरहेको कुरा हो, मैले यसमा चाहिँ धेरै कुरा गरिनँ। अब यसपछि हाम्रो यो मुख्य कुरा अझ आयो, लेखनको रुजु सूची। अघि जुन हामीले लेखिसकेपछि गर्नुपर्ने कुरा हो, त्यही कुरालाई त्यसैको निरन्तरता नै हो, त्यसलाई अलिकति बढी विस्तृत रूपमा भन्न खोजेको। जब लेखकले लेखिसक्यो त्यसपछि उसले आफूले लेखेको कुरामा चाहिँ यो कुरा रुजु गर्नु पर्यो। यसको मतलब क्रमबद्ध सङ्गठन भएको छ कि छैन, होइन? त्यो उसले लेखेको कुरा चाहिँ क्रमबद्ध छ कि छैन, सुरुमा आउनुपर्ने कुरा के हो, बिचमा आउनुपर्ने कुरा के हो, अन्तिममा जानुपर्ने कुरा के हो, सन्दर्भ कसरी उठेको छ, त्यसलाई कसरी व्याख्या गरिएको छ, त्यसलाई कसरी टुङ्ग्याइएको छ र अन्तिममा कसरी निष्कर्ष दिएको छ, अथवा कुनै कार्य आदेश दिएको छ, आदेश कसरी दिएको छ, ती कुरा चाहिँ हामी त्यो स्पष्ट रूपमा लेखिनु पर्यो। र अर्को कुरा भनेको वाक्य गठन। अब त्यहाँ कस्ता खालका वाक्यहरू गठन गरिएको छ, लामा वाक्य छन् कि छोटा वाक्य छन् कि पढ्न सकिने बुझ्न खालको सकिन्छ कि एकदम लामो पढ्दा पढ्दै अल्छी लाग्ने खालका वाक्य छन् कि होइन, ती वाक्यहरूको पनि विचार गर्नु पर्यो। र अर्को कुरा शुद्ध पनि हुनु पर्यो, वाक्य शुद्ध हुनु पर्यो, वाक्य गठन कर्ता कर्म क्रिया मिलेको हुनु पर्यो। त्यो नमिलेको भए अथवा विशेषण विशेष क्रिया ती नमिलेको भए त्यो भयो भने पनि लेखकलाई बुझ्न के अरे अरूलाई बुझ्न गाह्रो पर्छ। त्यस्तै अर्को छ अनुच्छेदको उचित विभाजन। अब हामीले लेख्दा लेख्यौँ सबै एउटै अनुच्छेदमा खाँदेर लेख्यौँ भने त्यो पनि त्यति आकर्षक हुँदैन, बुझिने खालको छ। हामीले लेखेको कुरालाई विषयवस्तु अनुसार र त्यसको सन्दर्भ अनुसार र अनि त्यसलाई चाहिँ हामी साना साना अनुच्छेदमा चाहिँ विभाजन गरेर लेखिसक्यौँ। जय जय साना अनुच्छेदमा र छोटो समय ठ्याक्क पढ्न सकिने गरी लेखिसकियो, त्यो चाहिँ उचित राम्रो हुन्छ र त्यो चाहिँ बोधनीय हुन्छ। र अर्को वाक्यगत स्पष्टता, र वाक्यगत रूपमा पनि त्यो स्पष्ट हुनु पऱ्यो कि वाक्यले फरक अर्थ नदिने खालको हुनु पऱ्यो। र अनि वाक्यको विविधता पनि हुन्छ होइन। अब एउटा वाक्य एक किसिमको लेख्ने, एउटा सन्दर्भ खालको लेख्ने, अर्को वाक्य अर्कै सन्दर्भ खालको लेख्ने, त्यस्तो वाक्यगत विविधता भयो भने पनि हाम्रो चाहिँ लेखन चाहिँ लेखनबाट हामी जुन कुरा भन्न खोजेका हौँ त्यो कुरा भन्न सकिँदैन। भनेको अब यदि त्यो हामीले जुन कुरा भन्न खोजेका हौँ त्यो कुरा छरिएका वाक्यहरूलाई छरेर राखियो, त्यसलाई क्रमबद्ध मिलाइएन, फरक फरक खालको वाक्य लेखियो भने पनि यसले चाहिँ हामीले बोध हुन सक्दैन। र अर्को वर्णविन्यासको शुद्धता। वर्णविन्यासको अशुद्धताले एउटा अर्थ लेख्नेमा अर्को हामी के नि एउटै शब्दमा ह्रस्व लेख्दाखेरि एउटा अर्थ दिन्छ, दीर्घ लेख्दाखेरि अर्को अर्थ दिन्छ। हो, ती कुराहरूमा चाहिँ हामीले धेरै विचार पुर्याउनु पर्ने हुन्छ। हामी विभिन्न कुरा के कुरा पहिला कथाहरू पनि पाइन्छ, जस्तै फुल र फुलमा ह्रस्व फुल लेख्दाखेरि के घटना घट्यो, दीर्घ फुल लेख्दा के घटना घट्यो खालका हामी कथाहरू पनि पाउँछौँ। अब अहिले त म कथातिर चाहिँ लागिनँ। यस हाम्रो वर्णविन्यासको अशुद्धताले पनि त्यसमा चाहिँ हाम्रो लेखनमा चाहिँ असर पार्छ, असर त्यो लेखेको कुरा चाहिँ बोध गर्नेमा असर हुन्छ। र अर्को छ विराम चिन्हको उचित प्रयोग। हाम्रो जति पनि विराम चिन्हहरू छन्, प्रश्न गर्ने ठाउँमा प्रश्नवाचक चिन्ह दिनु पर्यो, होइन, वाक्य पुरा भएको छ पूर्ण विरामको चिन्ह दिनु पर्यो। यस ती चिन्हहरूको चाहिँ उचित ठाउँमा उचित प्रयोग गर्न सकियो भने त्यसले पनि हाम्रो चाहिँ लेखनमा राम्रो हुन्छ। र यो विराम चिन्ह लगायत अरू विभिन्न चिन्हहरूको जस्तै यो कोष्ठक चिन्हकोमा चाहिँ म एकदम अहिले पछाडि पनि आउँछ कुरा, कोष्ठक चिन्हहरूको चाहिँ प्रयोग चाहिँ हामीले धेरै चाहिँ गर्न उपयुक्त हुँदैन। जब जहिलेसम्म हामीले सरल वाक्यले बुझाउन सक्यो भने त्यो चाहिँ हाम्रो यो प्रथम बोधको लागि है। अरू कुरा त हामी त्यो लेख्न सक्छौँ, फेरि अरू लेखनमा लेख्नै हुँदैन भन्ने कुरो होइन। अब फरक भाषाको छ भने लेखिन्छ, कतिपय कुरा जब ब्राकेटमा लेखिन्छ त्यो कुरा मान्छेको जोड पर्छ र मेन कुरा चाहिँ अथवा हराएर जान्छ। त्यस कारणले सकभर चाहिँ यो कोष्टकमा लेख्ने काम चाहिँ नगर्दै उपयुक्त। यदि नबुझिन्छ भने कुन शब्दले बुझिन्छ त्यो चाहिँ हामी सहज रूपमा लेख्न सक्यो भने त्यो चाहिँ उपयोगी हुन्छ। विशेष गरी यो स्वस्थानीय कथाहरूमा हामी पढ्दाखेरि धेरै समस्याहरू देखेका थियौँ, होइन। अब त्यहाँ चाहिँ जब पाठ उसले पढ्दै जान्छ, पढ्दाखेरि कोष्ठक कुरा नि सरसरी पढ्दै जान्छ, अनि बुझ्ने मान्छेले बुझ्न गाह्रो पर्ने है। त्यो कुरा हामी सरसरी पढ्ने बेलामा त्यो बोध गर्नलाई चाहिँ त्यो कोष्ठमा राखेको कुराले चाहिँ धेरै अप्ठ्यारो पार्दो रहेछ। एकचोटि हामी यो नयाँ प्रकाशनबाट निस्केको यो स्वस्थानीको व्रतकथा छ, अहिले पछाडि निस्केको, त्यहाँ चाहिँ कहीँ पनि एउटा पनि कोष्ठकको प्रयोग गरेका छैन। त्यो कोष्ठकमा भएको कुरालाई पनि भाषामै मिलाएर अथवा अथवा भनेर हुन्छ कसरी हुन्छ त्यसलाई मिलाएर त्यहाँ उपयोग गरेको छ। र हामीले हाम्रो लेखनमा पनि त्यो कोष्ठकको चिन्ह प्रयोग गर्नुभन्दा हुन त यो अङ्ग्रेजीका शब्दहरू अथवा अरू खालको विषय भाषाका शब्दहरूसँग त्यसलाई राख्दा खासै फरक पर्दैन, तर अरू कुराहरूलाई चाहिँ त्यो कोष्ठक प्रयोग सकभर नगर्दै राम्रो चाहिँ बोधात्मक लेखनमा अहिले पर्दैन। फेरि अहिले हाम्रो जुन के अरे विज्ञताको सम्बन्धी अब विभिन्न आर्टिकलहरू सम्बन्धी जुन अलिकति बौद्धिक खालका हुन्छ त्यहाँ चाहिँ उपयोग गर्नैपर्छ। अरू खालका लेखनमा चाहिँ यो चाहिँ कोष्ठकको प्रयोग चाहिँ कमै गर्दा राम्रो हुन्छ। र अर्को मुख्य कुरा भनेको शीर्षक वाक्य। अघि हामीले सुरुवाती लेखनका शब्दहरू पनि भनियो, त्यस्तै शीर्षक वाक्यले पनि हाम्रो बोधमा चाहिँ असर परेको छ। जब हामी शीर्ष वाक्य, सुरुको वाक्य हामी जे कुरा लेख्छौँ त्यो पढ्ने बित्तिकै त्यो पाठक चाहिँ त्यही अर्थमा ऊ पुगेको हुन्छ, होइन, उसको मनै त्यहाँ पुगिसकेको हुन्छ र त्यही कुरा उसले बुझ्छ। त्यही भएर हामीले शीर्षक वाक्य चाहिँ छुट्याउन सक्नुपर्छ। अब त्यो शीर्षक वाक्य चाहिँ सुरुमै नै हुनसक्छ अथवा लास्टमै हुन्छ। जस हामीले जुन लेखनको अभिप्राय मेन हो त्यो वाक्य चाहिँ, त्यो कुरा चाहिँ त्यो शीर्षक वाक्यमा राख्नुपर्छ। र अर्को शब्द चयन। शब्द चयनमा अघि नै पनि कुरा आइसक्यो, हामी कुन क्षेत्रको कुरा गर्दैछौँ, हाम्रा सूचना प्रापकहरू को हुन् अथवा हाम्रा पाठकहरू को हुन्, त्यो खालको क्षेत्र, त्यो खालको चाहिँ व्यक्तिहरूले बुझ्ने खालको चाहिँ शब्दहरू चयन गर्नुपर्छ। अनि त्यसपछि हाम्रो राम्रो लेखनका गुणहरू, जुन लेखन चाहिँ राम्रो हुन्छ त्यसका के के गुणहरू हुन्छन् त भन्दाखेरि सुस्पष्टता, शुद्धता, क्रमबद्धता र सुसम्बद्धता। हो, उसले लेखेको कुरा स्पष्ट बुझ्न सक्यो, सर लेख्यो हेर्ने बित्तिकै बुझिहाल्यो, एकदम राम्रो लेखन भइहाल्यो, होइन। त्यो शुद्ध छ, त्यहाँ कहीँ गल्तीहरू छैन, त्यसले कुनै अर्थ अर्को अर्थ लाग्दैन, त्यो पनि राम्रो भयो। र क्रमबद्ध छ, जुन कुरा पहिला कुरा जुन बुझ्नुपर्ने त्यो बुझियो, दोस्रो कुरा कुन बुझियो, त्यसरी क्रमबद्ध रूपमा दिएको छ, त्यसलाई फेरि पछाडि कुरा बुझ्न फेरि अगाडि हेर्न नपरोस्, त्यो खालको क्रमबद्ध भयो भने त्यो पनि हुन्छ। र सुसम्बद्धता भनेको एउटा सन्दर्भ र अर्को सन्दर्भसँग मेल खाने हुनु पऱ्यो, होइन। पहिला एउटा सन्दर्भ छ अनि फेरि छोडेर अर्को सन्दर्भ गयो, त्यसरी सन्दर्भहरू चाहिँ फरक फरक आयो, एउटा अर्कोसँग सम्बन्धित भएन भने पनि त्यो चाहिँ लेखन राम्रो मान्न सकिँदैन। त्यही भएर लेखन राम्रो हुनलाई सुसम्बद्धता पनि हुनु पर्यो। र अर्को मुख्य कुरा लेखनको भाषा है। यो हामी लेखन गर्दाखेरि चाहिँ कर्ता, कर्म र क्रियाका वाक्यका अङ्गहरू पुरा भएको, होइन। जब हामी लेखनका लागि चाहिँ यो वाक्य लेख्छौँ, लेख्दाखेरि कर्ता कर्म वाक्य, हामी कर्ता कर्म क्रिया तिनवटा त आवश्यकै पर्छन्। अब अकर्मको चाहिँ कर्म नचाहिए होला, नत्र जस अरूमा चाहिँ कर्ता कर्म क्रिया जहाँ चाहिन्छ हामी त्यसलाई चाहिँ पुरा हुनु पर्यो। कर्ता पनि आउनु पर्यो, कर्ता आउने ठाउँ कर्ता आउनु पर्यो, कर्म आउने ठाउँ कर्म आउनु पर्यो, क्रिया आउने ठाउँ क्रिया आउनु पर्यो। जब यी तिनवटा कुरा वाक्यमा आउँदैनन् त्यो वाक्य अपुरा हुन्छ। अपुरा वाक्यलाई हामीले पुरा कुरा बुझाउन सक्दैनौँ। हामी सबै बोलीचालीको उसमा बुँदा टिपोटमा चाहिँ हामी अपुरा वाक्यमा राख्न सक्छौँ, नत्र अरू ठाउँमा चाहिँ हामी अपुरा वाक्यलाई राख्न हुँदैन। त्यसले गर्दा हामीले लेखेका कुरा चाहिँ बुझ्न सकिँदैन। त्यस कारण चाहिँ कर्ता कर्म र क्रिया चाहिँ मिलाएर वाक्य लेख्नु पर्यो।
र अर्को भनेको छोटा वाक्य, जति सक्दो हामी छोटा छोटा वाक्यहरू पनि प्रयोग गर्न सक्नुपर्छ। यदि छोटा वाक्य प्रयोग गर्न सकिएन भने त्यो लेखन चाहिँ बुझ्ने एकदम लामो लेन एक पेजको छ, पुरै एउटै वाक्य छ भने अब त्यो कुन कर्ता हो, कुन कर्म हो, कुन क्रिया हो, के भन्न खोजिया हो, मुख्य कुरा कहाँ छ, त्यो हामी पत्ता लगाउनै सक्दैनौँ। त्यो भएर लामो वाक्य नप्रयोग नगरिकन एकदम छोटा छोटा वाक्यहरू प्रयोग गर्नुपर्छ, जसले गर्दा पढ्ने व्यक्तिलाई सहज हुन्छ, होइन। छोटो छोटो बुझ्न सजिलो पऱ्यो नि त, लामो वाक्य त माथि तलसँग लिङ्क गर्नु पऱ्यो उसलाई बुझ्नलाई, त्यो लिङ्क गर्नै सक्दैन। त्यस कारण चाहिँ हामी छोटा वाक्य चाहिँ प्रयोग गर्नुपर्छ। र अघिल्लो वाक्य र पछिल्लो वाक्यको अन्विति, होइन, अघिल्लो वाक्य के लेख्यौँ र अघिल्लो वाक्यसँग पछिल्लो वाक्य चाहिँ जोडिँदै जोडिँदै क्रमशः त्यो सन्दर्भ मिल्दै जानुपर्छ। यदि त अन्विति मिलेको छैन, एउटा एउटा सन्दर्भ लेखाएको छ, अर्को वाक्य अर्को सन्दर्भ लेखाएको छ भने त्यो पनि हुँदैन। त्यही भएर हाम्रो लेखनको भाषामा चाहिँ वाक्यहरूको अन्विति मिल्नुपर्छ। र अर्को छ क्रमबद्ध लेखन, क्रमैसँग मिलेको भन्नु। जस्तै कि हामी कुनै कुराको चाहिँ प्रक्रिया लेख्दैछौँ, लास्टको प्रक्रिया लेखेर अनि फेरि अगाडिको प्रक्रिया लेख्न थाल्यो भने त्यो चाहिँ मिल्दैन, क्रम अनुसार मिलाएर लेख्नुपर्छ। र अर्को छ मिश्र वाक्यभन्दा सरल वाक्यको प्रयोग गर्ने। यो हामी के अरे जो, जस, जे, जब, तब यस्ता चाहिँ हामी संयोजक गरेर हामी वाक्य मिश्र वाक्यहरू प्रयोग गर्छौँ। यस्ता वाक्यहरू सकभर यस्तो लेखनमा हामी जुन प्रशासनिक हामी लेखन गर्छौँ त्यसमा चाहिँ ती शब्दहरू भएका वाक्यहरू प्रयोग नगर्दै ठिक हुन्छ। अब फेरि ती किन वाक्य त्यस्तो बनाएको त भन्ने कुरा आउँछ त, ती वाक्य प्रयोग गर्ने हामी बौद्धिक लेखनमा अरू ठाउँमा हामी छँदैछ, होइन, त्यहाँ कतिपय ठाउँमा आउँछन्, अब यो कानुनी भाषामा पनि त्यो कुरा आउँछ। तर हामी प्रशासनिक सामान्य कुरामा चाहिँ यी मिश्र वाक्यहरू प्रयोग गर्दाखेरि त्यसको अभिप्राय नै बुझ्ने मान्छेले फरक बुझ्न सक्छ, गलत बुझ्न सक्छ। त्यही भएर त्यो मिश्र वाक्यहरूभन्दा सरल वाक्यको प्रयोग गर्ने, छोटो वाक्य नै प्रयोग गर्ने, छोटो छोटो वाक्य लेख्ने त्यो भनिहाल्यो, एकदम जति सक्यो छोटो वाक्य लेख्ने। र अर्को कोष्ठकको प्रयोग गर्ने, होइन, अघि कोष्ठकको प्रयोग गर्ने अघि नै मैले यो कुरा भनिसकेँ। अब यसपछि मैले यहाँ एउटा उदाहरण दिन खोजेँ। यो एउटा हाम्रो विज्ञान तथा परिवार अनुसन्धानको सूचना निकालेको हो, होइन। यसले चाहिँ हामीले जुन कुराले निकाल्न खोज्यो मान्छेहरूले अलिकति फरक बुझिसके कि मैले त्यही कुरालाई जानकारी गराउन खोजेँ। यहाँ हामीले के भनेको थियौँ भने बिई यो आइओईका प्रवेश परीक्षा दिएकाहरूलाई बिएससीको प्रवेश परीक्षा दिनु नपर्ने भन्ने खालको सूचना निकालियो। तर हामीले तल शर्तहरू पनि राख्यौँ, तर मान्छे के भने यो शर्तहरू हेरेनन्, माथिको मात्रै कुरा हेरे। हेर्दाखेरि के भने जसले चाहिँ अब यहाँ शर्तमा के भन्छ भने उसले फारम चाहिँ भरेकै हुनुपर्छ, बिएससीको फारम भरेको छैन भने चाहिँ उसले पाउँदैन भन्ने कुरो पनि यहाँ शर्तमा थियो। तर के भने हामी माथि कुरा त राखिएन, नराखेपछि माथिको मात्रै पढ्यो, माथिको मात्रै पढिसकेपछि होइन यो बिआइओई उता पढेकाले त पाउँछ भनेको छ भन्ने विद्यार्थीहरू अब यता फर्मै नभरेको विद्यार्थीहरू भर्ना हुनलाई आए। अनि यसको मतलब यो सूचनामा हामीले त्यो के कुरा पहिला बुझ्न सक्यो भने माथि नै त्यो कुरा थोरै राखिदिनु पाएको भए सायद उनीहरूलाई त्यो कन्फ्युज हुन्थेन। हुन त उनीहरूले पुरै पढ्नुपर्ने पढेनन्, तर पनि हामी यस्ता कुराहरू पनि सामान्य कुराहरूलाई पनि हामी धेरै जोड दिनुपर्ने छ भन्ने कुरालाई मैले बुझाउनलाई यो एउटा सूचना राखेँ है। जसले गर्दाखेरि उनीहरूले त्यसलाई बुझ्न सकेन। यति सामान्य कुरा छन् त, यहाँ सबै नबुझ्ने कुरा छैन, फेरि सबै उनले राम्रोसँग पढेको भए त बुझिन्थ्यो, तर हाइलाइट गरेको शब्द उसमा चाहिँ त्यो कुरो परेन, त्यो कुरो नपरिसकेपछि उनीहरूले बुझ्न सकेन, उनीहरूको बोधमा चाहिँ अलिकति फरक भयो, अलिक फरक रूपमा बुझ्न सकेन। त्यही भएर ती कुराहरूलाई पनि हामीले विचार गरेर लेखन लेख्नुपर्छ भन्ने कुरा आयो। यो के भने हामीले लेख्दा एउटा लामै वाक्य लेख्छौँ, तर त्यसलाई कसरी हुन्छ छोटो वाक्य लेख्नलाई मैले गरेको प्रयास हो यो, होइन। यस अध्ययन संस्थानबाट यो हामीले पहिला पहिला निकाल्दा यस्तै एउटै वाक्यमा यो चाहिँ निकाल्थ्यौँ, अनि अहिले चाहिँ मैले आफैले यसलाई चाहिँ कसरी हुन्छ हामी छोटो वाक्य बनाउन प्रयास गरेको छ। त्यही कुराको लागि उदाहरण दिएको। यस अध्ययन संस्थानबाट मिति 2081 6 गते वैशाख 6 गते 2081 वैशाख मसान्तभित्र लघु अनुसन्धानका लागि प्रस्ताव बुझाउने सूचना प्रकाशित गरिएको थियो। एउटा सन्दर्भ ठ्याक्कै आयो, त्यो अगाडिको हामी सूचना लिङ्क गऱ्यौँ। प्राविधिक कारणवश उक्त लघु अनुसन्धान प्रस्ताव बुझाउने समयावधि 2081 जेठ 9 गतेसम्म बढाएको बेहोरा समय सबैलाई जानकारी गराइन्छ। अनि त्यसको सन्दर्भ अर्को वाक्य राखियो। अनि त्यसपछि हामी अर्को जोडियो, यो दिएको लिङ्कमा गई अनलाइन आवेदन फारम भरी प्रस्ताव पठाउन सकिनेछ है। यसै हामी एउटै वाक्य बनाउनेलाई हामी तिनवटा वाक्य बनाएर यसै छोटो गरेपछि पढ्ने मान्छेलाई सहज भयो, बोधगम्य भयो भन्ने उसमा यो अर्थ दिन खोजेँ। र अर्को एउटा यस्तै एउटा अर्को पत्र पनि यस्तै पाएँ। यो वन उसबाट आएको एउटा हामी डिन अफिसमै आएको यो पत्र हो। र त्यसमा चाहिँ पनि यसमा पनि यस्ता एकदम छोटो वाक्यहरू छोट्याउने प्रयास गरेर लेखिएको रहेछ कि। फरेस्ट एक्सन नेपालले विगत 20 वर्षदेखि समुदायसँग मिलेर नेपालका विभिन्न भागमा वन, वातावरण, जैविक विविधता संरक्षण र कृषि सम्बन्धी अध्ययन र कार्यमूलक अनुसन्धान गर्दै आइरहेको छ। साथसाथै वन पुनर्स्थापना, हिँड त यहाँ के हामी अशुद्धिहरू त अरू छन् वन विनाशगत, तर पनि वाक्यहरू चाहिँ यसरी छुट्याएको छ भनेको देखाउनु चाहिँ। वन पुनर्स्थापना, मिचा प्रजाति व्यवस्थापन एवं जैविक विविधता संरक्षणका स्थलगत अभ्यासहरू पनि सञ्चालनमा रहेका छन्। यसै क्रममा फरेस्ट ट्याक्सको सिकाइ आदान प्रदान सहित मिचा प्रजाति र वन पुनर्स्थापनाका चुनौतीबारे छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्न लागेको कुरा यहाँलाई सहर्ष जानकारी गराउँछु। सो कार्यक्रममा यहाँको यस संस्थाको प्रतिनिधिको सहभागिता लागि अनुरोध गर्दछु भनेर यसरी छोटा छोटा वाक्य चाहिँ बनाउने प्रयास गरिएको छ। त्यसको लागि मैले यो देखाउनु पर्छ। यो एउटा पत्रको बिचको बेहोरा मात्रै मैले तानेँ है। यो हजुरहरूले हेर्नु पनि सक्नुहुन्छ, यो वर्ण विनाशका त अशुद्धि त छँदैछन्। त्यसबाट अब के बुझिएला भन्ने कुरा यसमा उपयुक्त सम्बन्धमा यस क्याम्पस अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गत यो नाम र चाहिँ क्याम्पस नाम चाहिँ यसमा अलिकति चेन्ज गरेको छ है। सूक्ष्मजीव विज्ञान ग्रुपमा भर्ना समूह 2007-9 स्नातक दोस्रो वर्षमा अध्ययनरत रोल नम्बर 5 का छात्र चम्चम प्याकुरेल त्रिवी सञ्जीवनी क्याम्पसबाट यस क्याम्पसमा अध्ययन गर्नका लागि स्वीकृतार्थ गरिदिनु हुन सिफारिस गरिदिनु हुन अनुरोध गर्दछु। अब यसमा चाहिँ उसले के अभिप्रायले पठाएको भन्ने कुरो अभिप्राय नै स्पष्ट भएको छैन। यो अरू वाक्य त मिलेको छैन, लामो एउटै वाक्य छ, त्यो अरू छँदैछ। मेन कुरा के अभिप्राय भन्ने कुरो यहाँ चाहिँ स्पष्ट छैन। माथि विषयले गर्दाखेरि केही कुरा बुझिहाल्ला, तर के कुरा भन्न खोज्या हो, विद्यार्थी कहाँबाट कहाँ जान खोज्या हो, के को लागि गर्न खोज्या भन्ने कुरो स्पष्ट छैन। यस्ता खालको यो खालको वाक्य भनेको चाहिँ जो लेख्नुभयो उहाँले चाहिँ दोहोऱ्याएर यसलाई पढ्नु, उहाँले आफैले दोहोऱ्याएर पढेका सायद यो चाहिँ फेरि सच्याउनु हुन्थ्यो होला। जसले लेख्नु भएको थियो उहाँले दोहोऱ्याएर आफूले एकचोटि पढ्नुभएका पक्कै पनि हुन्थ्यो। त्यस कारण चाहिँ हामीले जब लेखिसक्छौँ, लेखिसकेपछि पहिलो पाठक नै हामी आफै भयौँ भने यस्ता गल्तीहरू चाहिँ कम हुन सक्थे जस्तो लाग्छ। यो हाम्रो समन्वय महाशाखाको सूचना, यो पुरै लामै शब्द जस्तो हेर्नु होला। यहाँसम्म यो सूचना पुरा दुई वाक्यको छ, दुई तिन वाक्यको रहेछ। तल चाहिँ दुई लाइनमा चाहिँ यो छोटा छोटा दुईवटा वाक्य छन्, यो चाहिँ ठिकै छ। तर योभन्दा माथिको यति लामो छ कि यो पढ्दा पढ्दा मान्छेलाई अल्छी लाग्छ, पुरै बुझ्न गाह्रो पर्छ होइन। अब यी कुराहरूलाई एकदम छोटा छोटा वाक्यहरू लेखेर गर्न सकिन्थ्यो। अथवा यहाँ के छ भने यो छात्रवृत्तिको लागि यो शर्त भनेर शर्त दिएर दिएको छ, तलका शर्तहरू भनेर त्यो शर्तहरू तल एक एक लाइन गरेर लेखिदिएको भए होइन। अब त्यो व्यक्तिहरूलाई ल्याउनु बुझेको उसले अब यहाँ जब यो सूचना प्रापक छ, ऊ सूचना प्रापकले सूचना हेरिसकेपछि उसले के के ल्याउने त भनेर उसले आफूले के के जम्मा पऱ्यो कागजातहरू भन्ने कुरा चाहिँ उसलाई छुट्याउन अझै समस्या पनि यहाँ देखियो है। यसले चाहिँ यो धेरै समस्या छ। र यति भन्दै मेरो प्रस्तुति यही नै सकेको अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद उपेन्द्र सर। हरि सर, हजुरले यहाँ उपेन्द्र सरको टिप्पणी गरिदिनु हुन म अनुरोध गर्छु सरलाई।
धन्यवाद म्याडम। उपेन्द्रजीको प्रस्तुतिलाई थोरै मात्रै मैले टिप्पणी गरेँ। राम्रो छ, उत्तम छ। त्यसमा मुख्य गरी हामीले यसलाई दुईटा भाग बाँड्नु पाए अझै उत्तम हुन्थ्यो जस्तो लाग्यो उपेन्द्रजी। एउटा बोध र अनि अभिव्यक्ति है। यसलाई दुईटा भागमा हामीले, किनभने बोध आदानात्मक हुन्छ र अभिव्यक्ति प्रदानात्मक हुन्छ। जबसम्म हामीले बोध गर्दैनौँ तबसम्म हामीले अभिव्यक्ति गर्दैनौँ, होइन? तसर्थ पहिला हामीले बोध गर्नु पर्यो। बोध कसरी गर्ने भन्ने कुरामा अघि तपाईँले सुरुमा देखाएको जुन स्लाइड थियो त्यसमा जस्तै हामीले कुनै फुल फुलिरहेको छ, फुललाई हामीले देख्दा बित्तिकै हामी आकर्षक हुन्छौँ। तर त्यसैको ठाउँमा हामीलाई कुनै अलि हामीलाई प्रिय नलाग्ने वस्तु देख्यौँ भने हामी आकर्षित हुँदैनौँ। हो, त्यही हो हामीले बोध भनेको पनि त्यही नै हो। किनभने कुनै वस्तुलाई देख्नासाथ हामीले त्यसलाई ग्रहण गर्न योग्य मन लागोस्, त्यो नै हामीले बोधात्मक अभिव्यक्तिको बोधको सबभन्दा पहिलो पक्ष हुन्छ। अनि एउटा सिद्धान्तिक कुरा थोरै जोडौँ यहाँ भने, जुन सम्प्रेषण सिद्धान्त छ नि, हामी यता इङ्ग्लिस साहित्यमा र नेपाली साहित्यमा पढ्छौँ। सम्प्रेषण सिद्धान्त, जबसम्म सम्प्रेषण सिद्धान्त लागू हुँदैन तबसम्म अभिव्यक्ति हुँदैन। सानो उदाहरण हामीले सानो उदाहरण लिन सक्छौँ। यही हामीले अहिले विश्वसम्म जहाँ चलेको सनातनीहरूले चाहिँ 33 कोटी देवता मान्छन् भन्ने, होइन? 33 कोटीको अर्थ के हो भन्ने, कोटीको अर्थ के हो भन्ने चाहिँ नबुझिकन सङ्ख्या लगाइदिइसकेपछि पश्चिमाहरूले अनुवाद गर्दा त्यो अवस्था भएको छ जुन हामीले अहिले बुझिरहेका। तसर्थ सबैभन्दा पहिला बोध हुनु पर्यो। बोध भइसकेपछि मात्रै अभिव्यक्ति हुन्छ। र त्यसमा तपाईँले विवृति वितर्क भन्नुभएको थियो, ठिक छ। त्यसको चाहिँ विशेष गरी विवृति खालको कस्तो हुन्छ भने विवृति भनेको चाहिँ वास्तवमा वर्णनात्मक नै हो, वास्तवमा आद्योपान्त वर्णन नै हो। र कानुन लेखनमा त्यो तर्कमूलक हुन्छ, किनभने अझ भनौँ हाम्रै निबन्धकै सन्दर्भमा भन्ने हो भने त हाम्रा रामकृष्ण शर्माका निबन्ध पढ्ने हो भने त कानुन लेख पढे जस्ता पनि छन्, होइन? हामीले विशेष दार्जिलिङबाट प्रकाशित भएका ततर्को पढाउनु। त्यसतर्थ यस्ता खालका छन्। विशेष गरी हाम्रो साहित्यदेखि लिएर समाजदेखि लिएर आख्यानात्मक संरचनाहरू अत्यधिक अत्यधिक छ। किनभने आख्यानात्मक संरचनाले के विकास गर्दो रहेछ भने स्मरणलाई चाहिँ सजिलो बनाउँदो रहेछ। तसर्थ त्यो वृत्ति भन्यो। र अर्को एउटा सन्दर्भ भन्नुभएको थियो, हामीले सबभन्दा ठुलो कुरा चाहिँ अभिव्यक्तिको कुरामा चाहिँ आज हामी वास्तवमा म एउटा नेपालीको विद्यार्थी भएर पनि होला, व्याकरणात्मक सन्दर्भबाट जब हामी च्युत हुन्छौँ नि, अनि त्यो भाषा नै बिग्रन्छ। कहिले कहिले हामीले जस्तै अघि उपेन्द्रजीले एक दुईवटा स्लाइडहरू देखाउनु भयो हाम्रै केन्द्रीय कार्यालयका सूचनाहरू, कहिले कहिले हामीले पनि जस्तै मेरै उसबाट पोस्टबाट भइरहेको हुन्छ, विद्यार्थीले गोल लगाएर पठाएका हुन्छन्, त्यस्ता प्रवृत्ति पाइन्छन्। किनभने भाषा जबसम्म हामीले व्याकरणात्मक शुद्धताको काम गर्दैनौँ नि तबसम्म हामीले अभिव्यक्ति के हुँदैन, सबल हुँदैन, सक्षम हुँदैन, दिन खोजेको कुरा हुँदैन। तसर्थ व्याकरणात्मक संरचना सबैभन्दा हुनु पर्यो। र अघि एउटा छोटो वाक्य भन्नुभएको थियो, म त के भन्छु भने वास्तवमा हामीले सूचनात्मक अभिव्यक्तिहरू अन्यत्र प्राज्ञिक लेखनमा त्यो प्रयोग हुन्छ। सूचनात्मक अभिव्यक्तिहरूमा तपाईँले भने जस्तै कर्तृवाच्यको मात्र प्रयोग होस्, कर्मवाच्य र भाववाच्यको टोटली निषेधै हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। किनभने कर्तृवाच्य प्रयोग गरियो भने त्यो छोटो भइहाल्छ। हामीले कर्तृवाच्य अघि सरल वाक्य कुरा गर्नुभयो त्यो कुराहरू। अर्को एउटा मैले थोरै जोडिहालेँ, त्यो अस्ति कसको एकजना कसको प्रस्तुति थियो जस्तो लाग्छ सर, अनुच्छेद लेखनको कुरा। अनुच्छेद लेखनको कुरा म पनि यदि म भएछ भने त्यसको मसँग पनि केही मेटेरियल होला। अनुच्छेद लेखनमा जस्तै हो हाम्रो वास्तवमा बोधात्मक अभिव्यक्ति। अनुच्छेद लेखनले के भन्छ भने जस्तै अघि उहाँले देखाउनु भएको थियो सूचनामा, सूचनाको पहिलो वाक्यले भन्नु खोजेको कुरा चाहिँ स्पष्ट हुनु पर्यो, किनभने शीर्ष वाक्य हुन्छ। हामीले अनुच्छेद सिद्धान्तले के भन्छ भने शीर्ष वाक्य, व्याख्या र निष्कर्ष, यी तिनवटा कुरा हुनु पर्यो। र सूचनाले पनि दिने नै कुरा पनि त्यही हो। र सूचना गर्दाखेरि सकभर हामीले कुनै अभिव्यक्ति दिन्छौँ, हामीले सञ्चार गर्छौँ, सूचना प्रवाह गर्छौँ भने त्यसमा सबभन्दा पहिला के गर्नु पर्यो भने सूचना छोटो, यदि धेरै कुराहरू छ भने बुँदा भयो भने सबभन्दा उत्तम त्यो कुरा हुन्छ। किनभने बुँदागत रूपमा भन्दा बित्तिकै मानिस अहिलेको समयमा हिजो महाकाव्यबाट अब उपन्यास हुँदै कथामा झरिसकेको छ, अब कथा होइन सूत्र कथामा आइसक्यो क्या मान्छे त। सूत्र कथा, अब मान्छेले अब उपन्यास पढ्दैन, सूत्र कथा पढ्छ। त्यसो त्यो अवस्थामा के छ भने मान्छेलाई छोटोमा धेरै चाहिएको। अघि तपाईँले विज्ञान डिन कार्यालयको पहिलो बुँदा पढेर विद्यार्थी हाम्रो यहाँ नि आए, प्रशस्त विद्यार्थी आए। अनि तिमीले साइन्सको इन्ट्रान्स फर्म भरेछौ त भन्दा भरेछैन, त्यसो भए कृपया फर्केर जाऊ भनेर हामीले पठाउनु पर्यो। त्यो पहिलो बुँदा पढेर आएको विद्यार्थीले। तसर्थ त्यस्ता कुराहरूलाई हामीले अझ तपाईँले त्यो तपाईँले देखाएको जुन सूचना थियो नि त्यसमा अझ बुँदागत रूपमा अझ सानो बुँदा बनाउन सकिन्थ्यो क्या हामीले, होइन? डिन कार्यालयको विज्ञानको प्रवेश परीक्षाको फर्म भरेको यति, होइन? ए सबै विवरण त हो, त्यो खालको हुनुपर्छ। तसर्थ सूचनात्मक अभिव्यक्तिका लागि सबैभन्दा हामीले छोटो, छरितो, मिठो। कहिले कहिले हामी लेख्छौँ क्या, कानुनी भाषा लेख्दाखेरि चाहिँ पुरा एक पेज बनाइदिन्छौँ, कहिले कहिले एक दुईवटा थेसिसहरू आउँछ कहिले कहिले हेर्दाखेरि त्यो पुरै उयो काव्य के अरे संस्कृतमा एउटा कादम्बरी माने महाकाव्य छ बाणभट्टको, त्यो कादम्बरी महाकाव्य पढे जस्तो हुन्छ। त्यो खालको चाहिँ हुनु हुँदैन। किनभने सूचना हामीले प्रशासनिक क्षेत्रमा सूचना प्रवाह गर्ने हो भने सूचना छोटो, अनर्थ बहुअर्थ नलाग्ने त्यो खालको छोटो खालको भयो भने के हुन्छ, त्यो टक्क हुन्छ। भएन भने चाहिँ आज एउटा पत्र आएको थियो हजुरहरूकोमा, हुन त कलेजहरूमा आएको होला, एउटा अतिरिक्त कक्षा व्यवस्थापनको एउटा समिति गठन आइरहेछ, त्यसको भाषा पढ्दा त बुझ्दै बुझ्दैन मैले, तल बुँदागत लेखेपछि बुँदा हेरेपछि अलिअलि बुझेँ, भाषा चाहिँ उहाँको पनि त्यस्तै छ, एउटै वाक्य प्रयोग भएको पाइन्छ। आज मात्रै आएको थियो बिहान। तसर्थ हामीले प्रशासनिक क्षेत्रमा सूचना प्रवाहका लागि कर्तृवाच्य र एउटा संस्कृत एउटा भनाइ छ नि हाम्रो संशक्ति, सम्बद्धक र सम्बन्धन, यी कुराहरूलाई हामीले ध्यान राखेर लेख्यौँ भने उत्तम हुन्छ। र हामीले कहिले पनि अभिव्यक्ति गर्दा पहिला बोध हुनु पर्यो, बोध नभइकन अभिव्यक्ति गऱ्यो भने कहिले हामी दुर्घटित हुन्छ, जहिले पनि दुर्घटित हुन्छ। किनभने त्यो क्षेत्रमा थाहा नै छैन अनि हामी लेख्न थाल्यौँ भने के भयो त, हामी आफै दुर्घटित हुन्छ। यसर्थ यसलाई मैले थोरै यति नै भने र उपेन्द्रजीको यो प्रस्तुतिलाई सुन्दर छ र यति भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो धौलागिरी बहुमुखी क्याम्पसका बागलुङका सहायक क्याम्पस प्रमुख सर हरिप्रसाद पाण्डे सर, जसले हामीलाई उहाँको अमूल्य समय दिएर हाम्रो उपेन्द्र सरको प्रस्तुतिमा समीक्षात्मक टिप्पणी दिनुभयो। अहिले विष्णु सर, के हजुरले गर्ने कि?
धन्यवाद उपेन्द्रजी, हरि सर। राम्रो प्रस्तुति छ र यो गर्नै पर्ने प्रस्तुति थियो। हामीले त ख्याल पनि गरेका थिएनौँ यो यसरी यो विषयमा लेखनमा बोधमा यो लेभलको हामीले छलफल गर्नुपर्छ भन्ने हामीले सुरुमा चाहिँ हामीले छलफलमा पनि यो कुरा गरेका थिएनौँ। जब उपेन्द्रजीको पहिलो प्रस्तुति भयो, उहाँ आफैले नै यो दोस्रो यस्तो चाहिँ गर्नुपर्ने रहेछ भनेर गर्नुभयो। यसले हामीलाई धेरै नै इन्साइट दिएको छ, धेरै नै भित्री कुरा बुझ्न सजिलो बनाएको छ। हामीले लेखेका कुराहरू कमसेकम भोलिबाट एकचोटि पढ्ने, अर्को पढ्ने मान्छे पाइयो भने दोस्रो मान्छेलाई देखाउने काम चाहिँ भोलिबाटै सुरु होला। व्यवहारिक रूपमा आफैले पढ्दा कति बुझिन्छ, मेरो अडियन्स को हो भनेर त्यो हेरिन्छ। अनि त्यसपछि अरूले पनि पढ्दा त्यसलाई कसरी बुझ्दो रहेछ त्यसरी सेयर गर्ने बानी चाहिँ बस्ने भयो। धेरै कुरा हरि सरले पनि यसमा एड गर्नुभएको छ, हामीलाई अलिकति यसले थप इन्साइट भएको छ। यो प्रस्तुतिबाट धेरै नै यसले हामीलाई सिक्ने कुरा चाहिँ धेरै नै छ। हामी दोहोऱ्याएर पनि फेरि यसलाई हेर्छौँ, बुझ्ने कोसिस गर्छौँ। त्यसको लागि उपेन्द्र सरलाई धन्यवाद। मैले अहिलेलाई यति मात्रै राखेँ।
धन्यवाद विष्णु सर।
केही कुरा म आफै थप्न खोजेँ।
हुन्छ सर, हस्।
हरि सरले कुरा धेरै राम्रोसँग उठाइदिनु भयो, सरलाई धन्यवाद। अब यसमा चाहिँ सरले भनेअनुसार यो बोध र अभिव्यक्ति छुट्टा छुट्टै गर्नुपर्ने थियो जस्तो लागेको थियो मलाई पनि। तर के भने हामी बोधको बारेमा सामग्री जति पनि गर्ने, अब बोध भनेर हामी अब बच्चादेखि धेरै पढ गरिरहेको, त्यही भएर बोधको मात्रै गर्दाखेरि अलिकति धेरै अलिकति रोचक नहोला भनेर मैले थोरै बोधलाई जोडेर अनि अभिव्यक्तिमै बढी जोडिदिएँ। मेरो कार्य चाहिँ त्यो थियो। र अभिव्यक्तिमा नि अब छ त धेरै यसको अभिव्यक्ति धेरै पछि थिए, त्यसमा पनि अब प्रशासनिक लेखन र सूचना, विशेष गरी सूचना पत्र लेखनमै मैले चाहिँ विशेष जोड दिएँ, त्यहीसँग सन्दर्भित कुराहरूलाई यहाँ राख्न खोजेको हो। र यसको हामी मेन मुख्य लक्ष्य भनेको अन्तिम कुरा अब जिस्टमा भन्नुपर्दा हामी जब हामी लेख्छौँ पहिलो पाठक आफै बनाउँ अनि त्यसपछि बल्ल अरूलाई पढ्न लगाउँ। त्यति गर्न सकियो भने पनि धेरै कुरा हुनसक्छ। अथवा आफ्नो नजिककोलाई आफू लेखौँ, अर्को नजिककोलाई लेख्नु, किनभने कति कुरा आफै लेख्दा आफैले पनि फेरि त्यो गल्ती पत्ता लगाउनु अथवा त्यो बोध यो हुँदैन कि भन्ने कुरो थाहा पाउन सकिँदैन। त्यो अनुभव मलाई पनि छ होइन, लेख्दा त्यो छुट्छ। किनभने हाम्रो जुन पूर्व ज्ञान भयो नि, सन्दर्भ ज्ञान भयो नि, मैले यो कुरा दिन खोजेको हामीसँग छँदैछ अनि यो कुरा आइसक्यो जस्तो लाग्छ क्या आफूले पढ्दाखेरि। त्यही भएर अर्को व्यक्तिलाई पनि लेख्न लगाएर पढ्न लगाएर अनि बल्ल हामी त्यसलाई बाहिर निकाल्यो भने कमसेकम हाम्रो यो चाहिँ लेखन चाहिँ बोधगम्य हुन सक्छ। अन्तिममा मेरो निचोड चाहिँ यही नै भने। धन्यवाद।
आजको यो श्रृङ्खलाको बोधात्मक लेखनको उत्कृष्ट प्रस्तुतिको लागि उपेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै गरी हरि सरले उपेन्द्र सरको समीक्षात्मक टिप्पणीको लागि अमूल्य समय दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद र विष्णु सरलाई पनि आफ्नो कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो रात्रिकालीन प्रस्तुति चाहिँ आजको लागि यहीँ समाप्त भएको गर्दै सबैलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।